देखा आपने लापरवाही का नतीजा है।
गाइस, हामी चाहिँ यो कलङ्कीको यो पुलमुनि, अनि म चाहिँ यता है, मेरो साइकल कुदाउँछु। सो हाम्रो राइड भनेको चाहिँ, हाम्रो डेस्टिनेसन भनेको पुग्नुपर्ने चाहिँ हाम्रो ककनी हो। 2-4 घन्टामा चाहिँ ककनी पुगिन्छ होला। सो ककनी पुगेर हामीले टेन्ट पनि लगेको छौँ। राकेश ब्रो, योहरू दामी देखिरहेको छ होइन, अहिले म साइकलमा छ है। पछाडि छ हाम्रो लखन ब्रोहरू छ, सबै गाइजहरू छ होइन गाइज। हेर्नु त गाइज, पसिनाले लास्टै भयो क्या। अहिले चाहिँ म ठ्याक्कै स्वयम्भूतिर पुगिरहेको छु। गाइजहरू पछाडि नै हुनुहुन्छ होला अझै पनि। राकेश, आशिष, है ल, यो चाहिँ यो साइकल होइन, अरूभन्दा बेटर नै छ केटाहरूको भन्दा। देखिरहेको भ्यू ल, बब्बाल देखिरहेको छ है यो। आयो चस्मेस।
ए बुढी।
मुडी, तोप तानी आकाशमा उडी।
कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे।
रेस खेल्ने हो, रेस खेल्ने हो, रेस खेल्ने हो, रेस खेल्ने हो, रेस। आइज, आइज, रेस खेल्ने हो।
असंभव, असंभव, बहनचोद, असंभव।
ओइ, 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 ओइ। डेन्जर, यो डेन्जर रहेछ, कालो कालो नाकुरी पुलिसको हो नि त। ओइ, लोकल हो नि त।
ओ, लोकल हो नि त।
काका।
मुझे मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड।
एहे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
हिमालको यस्तो पानी छ होइन, सकल चिसो एकदम। काठमाडौँमा यसरी ककनीमा चाहिँ पानी खाँदै मिठो कुल दामी। सो अब हामीले पुग्नुपर्ने चाहिँ अब कति होला, समथिङ त्यही 15 किलोमिटर हो। यहाँको बाटो हेर्नु त गाइज, यस्तो हिलो छ कि, यस्तो पुरै हिलो हिलो अफरोड, त्यसमा पनि साइकल चलाउन एकदम गाह्रो भइरहेको छ। म चाहिँ जाम भयो है गाइज, हामी चाहिँ पुग्न आँट्यौँ ककनी। अनि ब्रो, यहाँ पानी परेर कस्तो भइरहेछ फिल? हाउस फिल?
एकदम रमाइलो फिल भइरहेछ।
एकदम। पहिला पहिला त जोसमा जोसमा होइन, पिच रोड हुँदाखेरि। त्यही बेला यहाँ यस्तो जाम परेर हेर्नु त गाइज, पुरै सबै जाम छ यार। के छ गाइज यार, कसरी जाने त यार, गाह्रो भएन हामीले। फाइनल्ली हामी चाहिँ लाउके झरना जाने बाटो यो रहेछ। यो चाहिँ हामीले अब टेन्ट चाहिँ यहाँ टक्क यो ठाउँमा क्याम्पिङ गर्ने हिसाबले चाहिँ बनाउन गइरहेका छौँ।
Hello, good morning everyone. म चाहिँ भर्खर उठेँ है। हाम्रो चाहिँ टेन्ट, यो चाहिँ हाम्रो टेन्ट। हिजो त्यही हामी चाहिँ यहाँ पुग्यौँ, 6-7 बजीतिर पुग्यौँ रातिको। सो त्यही भएर यहाँको भ्यू चाहिँ मैले देखाउन सकिनँ, केही छैन। अब चाहिँ हामी चाहिँ दिउँसोको अहिलेको मर्निङ भ्यू र चाहिँ एकैछिनपछि हामी तपाईँलाई बबाल बबाल भ्यूहरू देखाउँछौँ। चलिरहेछ बबाल दिवाकर ब्रो। दामी, nice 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 try, nice try, दामी। आयो क्रप्सवाला, फेरि योले सक्छ कि सक्दैन? ओए, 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 ओए। आशिष, के भइरहेछ अब? एक्सिडेन्ट भयो होइन, के भइरहेछ?
के हुनु, यता चोट लाग्यो।
ए चोट खै खै देखा त यार, मा कसम यता यसरी।
यता पनि।
ल ए है, ल ठिक छ, कुल। अब केही छैन, हुँदैन, नडराउ गाइज। घर फर्किन लागेको। सो सबैहरू रेडी भइसक्यो होइन guys? Are you ready guys? ए सबै रेडी छ। कपिल ब्रो के छ एकचोटि?
एकदम गुड।
अब छिट्टै हामी चाहिँ फेरि साइक्लिङ ओह्रालो क्षेत्रमा गर्ने तयारीमा छौँ। सो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ होइन? यो चाहिँ हाम्रो फर्स्ट टाइम नै हो क्याम्पिङ गरेको यसरी होइन। हामी चाहिँ ए सरी, 10 जना छौँ होइन।
10।
हामी चाहिँ 10 जनाको ग्रुप। हामी चाहिँ एउटा टेन्ट लिएर जुन ककनी नुवाकोटको जुन पिकनिक स्पोटमा आइसकेको छौँ।
यस
गाइज ल हाम्रो खाना रेडी भइसक्यो, खाना खाने प्रोग्राममा छौँ होइन। सो अब यो चाहिँ खाना रेडी भइसक्यो। प्रिन्स होटलमा चाहिँ अहिले हामी दिउँसो खाना खाइरहेको छौँ है। ल गाइज, कस्तो छ टेस्ट गरौँ, यो चाहिँ टेस्ट गरिहालौँ। कस्तो छ केटा खाना? बवाल आशिष। सो अलर्ट गाइज, हामी चाहिँ ककनी बजार, हामी तल के अरे पिकनिक स्पोटतिर ककनीको त्यहाँबाट के अरे टेन्ट सबै तयार पारेर हामी चाहिँ हिँड्न लाग्यो। अनि यहाँ पुग्यो हामी ककनी बजारतिर। अब यहाँ चाहिँ हामी टोखा हुँदै जानुपर्छ, यो बस पार्क हुँदै जानुपर्छ। केटाहरू अगाडि गइस, अब जान आँटेको होइन। ल कस्तो छ फिल?
एकदम राम्रो।
हो। भाइहरूले चाहिँ काइटिङ फ्लाइ गरिरहेछ। यस ककनी बजार, यो बस पार्क पनि भन्छ अहिले चाहिँ। ब्रो, के छ ब्रो? हामी चाहिँ ऊ देखिरहेको पिपलको बोट छ नि, त्यो बोट हुँदै हामी माथि माथि ऊ जङ्गलको टप हुँदै त्यहाँबाट तल झरेको। यहाँ बाटो एकदम अफरोडिङ छ, जो साइक्लिङ चलाउन एकदम बवाल भइरहेछ। गाइज, म चाहिँ लास्टै थाकेँ यो उकालो बाटोमा चढेर। यस्तो अफरोड छ, त्यही पनि अरू पछाडि छ होइन। म चाहिँ टपमा पुगेँ। अब तपाईँलाई म यहाँबाट यस्तो बवालको भ्यू देखिरहेको छु नि, तपाईँलाई म देखाउँछु है। ए हेर्नु त गाइज, बवाल छैन त अनि यस्तो गाउँको फिल दिने छ क्या। हुन त यो गाउँ नै हो। फाइनली यो चाहिँ टोखा।